पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति हास्य टेली श्रृङ्खला
तिरिमिरी झ्याई। न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा, गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउनेको यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैन यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
हजुर नमस्कार। अचम्म छ क्या त्यो स्कुलको कुरा, अनि त्यो बाटोको कुरा चाहिँ नि के भयो? ल ल ल राम्रोसँग गर्नु होला।
ओहो प्रमुखज्यू नमस्कार।
ल तपाईँलाई म साँझ कल गर्छु है। सन्चै हुनुहुन्छ? किन त नि आजकल त भेटघाट त पातालो भयो त।
ओ सदरमुकाम गएको थिएँ, पूजाको सामग्री अलिअलि ल्याउनु थियो। अनि त्यो पूजाको सामग्री किन्दा किन्दै त्यहाँ स्कुलको नि कार्यक्रम रहेछ, टोपी घुमाएर त्यो पनि। अनि बाबुहरूले लु पण्डित बा 2 दिन बसेर काम गरिदिनु पर्यो भने, अनि त्यही भएर अलिक पातलो भयो, अरू केही पनि होइन प्रमुखज्यू टोपी घुमाएर।
अनि सदरमुकामतिर चाहिँ नि जानुभएको के रहेछ त नि हालखबर के पाउनुभयो सदरमुकामतिर?
अनि ठिक छ खबर त, यो त पल्लो गाउँका छिमेकीले किलो सारेका सारै छन् रे, त्यो पनि टोपी घुमाएर। बोल्न सक्नुहुन्न टोपी घुमाएर?
भन अचम्म छ क्या, बोलेको त छ के अरे नि। अब चाहिँ नि हाम्रो किल्ला चाहिँ नि सारेर तपाईँकै देशमा चाहिँ पुऱ्याइदिनुहोस्, हामीलाई पनि चाहिँ आनन्द हुन्छ चाहिँ भनेकै छ।
होइन प्रमुखज्यू, एउटा स्वतन्त्र हाम्रो गाउँमाथि त्यस्तो गर्न मिल्ला त, त्यो पनि टोपी घुमाएर?
मिल्न त मिल्दैन नि, मिल्दैन भनेर के गर्नु? गर्नेले गरे गरे गर्दो रहेछ। भन्दा भन्दै चाहिँ नि हाम्रो चाहिँ नि मुखै दुखिसक्यो। ल हेर्नुहोस् है, अब स्वतन्त्र राष्ट्रमाथि चाहिँ यसो गर्न पाइँदैन भनेर चाहिँ हामीले भनेकै छैन, गर्ने गरेको छ, के गर्ने? अचम्म छ क्या।
होइन बोल्नु त भएको छ लो, अनि के बोल्नु भएको छ क्या तपाईँहरूले, त्यो पनि टोपी घुमाएर?
यो सरकार चाहिँ नि ढलाइदिनुहोस्, हामी चाहिँ सत्तामा जानु पर्यो भनेर चाहिँ भन्छन् प्रतिपक्षले। ल हेर्नुहोस् है, अब सत्ता पक्षले चाहिँ ल प्रभु मेरो सरकार चाहिँ 5 वर्ष टिकाइदिनु, हामीले चाहिँ घरेरी किन्न पर्यो, हामीले चाहिँ उल्लेखनीय काम गर्न पर्यो भनेर भन्छन्। यही हो सत्ता पक्ष र प्रतिपक्ष के भनौँ। अचम्म छ क्या, के गर्ने अरू?
होइन प्रमुखज्यू, अहिले के भूकम्प पीडितहरू सुरक्षित छन् त, त्यो पनि टोपी घुमाएर?
भनौँ अचम्म छ क्या, किन नहुनु सुरक्षित भनेको? अहिले भूकम्प पीडित जस्तो सुरक्षित चाहिँ नि कोही पनि छैन। ल हेर्नु
अनि त्यस्तो कसरी सुरक्षित छन् र है कहाँ थिए भूकम्पवाला चाहिँ टोपी घुमाएर?
अचम्म छ क्या, अब कसरी चाहिँ सुरक्षित नहुने ल भन्नुहोस् त। अहिले त्यो चाहिँ भूकम्पको चाहिँ सामान 10 रेक्टरकै आए पनि नेपालले चाहिँ छुनै सक्दैन। ल हेर्नु, किन भन्नुहुन्छ भने तपाईँ चाहिँ पानी पर्दा चाहिँ नि बाछिरा चाहिँ नि खेपेकै छन्, तपाईँको चाहिँ घाम लाग्दा तातो चाहिँ नि भोगेकै छन्, अनि तिरपाल भएपछि चाहिँ नि घरको सट्टामा तिरपाल दिएपछि अन्त तिरपालले 18 मान्छे मरेको सुन्नु भएको छ? ल हेर्नुहोस् त, अनि कति सुरक्षित। 4 तला 5 तलाको चाहिँ घर बनाएर चाहिँ के काम, त्यही घरले चाहिँ 18 मान्छे मर्नुपर्छ। अहिले तिरपाल भएपछि नेपाललाई चाहिँ हाई सन्चो भएको छ हेर्नुहोस्। अचम्म जग्गा।
होइन प्रमुखजी हो, गाउँका हाम्रा पत्रकार चाहिँ सम्मानित भएछन् त। होइन खास कुरा चाहिँ के छ हौ टुपी घुमाएर?
त्यो पत्रकार चाहिँ नि अलिकति खरो छन् भनेर चिसो सहितको व्यवस्था गरेर सम्मान गरेको हो। त्यति गरेपछि चाहिँ नि हाम्रो पक्षमा समाचार लेख्छन् कि भनेर भन्छ नि एउटा, त्यो क्या हात्तीको देखाउने दाँत भने जस्तो क्या, अलिअलि त गर्नै पर्दो रहेछ। अचम्म जग्गा मर्छन् के हो।
होइन प्रमुख, जति कुरा गरे पनि यस्तै हो। मलाई उल्का हतार छ त्यो पनि टुप्पी घुमाएर त्यो पल्लो गाउँमा पूजा गर्ने भए भने म चाहिँ अहिले लाग्छु। अब भेटघाटमा भयो भने कुरा गरौँला, त्यो पनि टुप्पी घुमाएर।
ल हजुर हस् हस्, यसो हाम्रो घरतिर नि यसो मुन्टिँदै गर्नुहोस् कि अरे, कहिले काहीँ यसो टाइम मिलाएर होइन त।
हस् है त, हस् लाग्यो भएको हुन्छ। बोलाउनुहोस् प्रमुखज्यू, आइहाल्छु नि म टुप्पी घुमाएर।
ल हस् हस्।
हस् ल लाग्यो।
अचम्म जग्गा पण्डित पनि उल्का चाहिँ नि बिजी हुन थालेका।
न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा।
काकालाई राम्रो घर किन्ने भनेर गाउँतिर गएको थिएँ डुल्नलाई।
गाउँले सब मिलेर झार्ला नि बङ्गारा, झार्ला नि बङ्गारा।
घाम पनि के विधि चर्के घाम,
बिगार्ने र भत्काउनेको यहाँ चर्चा छ।
के गर्ने? देशको राजनीति अवस्था पनि यस्तै छ, कोही भत्किया छ, कोही के भए, कोही बिग्रिया छ। के गर्ने? नयाँ घर पनि लिएको अर्को ठाउँ, पहिलाको बेचियो सबै। हेर्दा त ठिकै छ, तै पनि चित्त नबुझ्ने, कहिले चित्त बुझ्ने भएन के भएको। अनि यो बिग्रिया छोरी चाहिँ कहाँ गएछ? अस्मु, ए अस्मु, बोल्दैन त भने। अस्मु
हजुर हजुर, कस्तो गरिरहनु भएको के बा पनि? आउँदैछु त।
बोल्न पनि कति बेर लाग्यो भने के?
अनि म काम गर्दै थिएँ नि त हजुर जस्तो होला, चट्ट काम छोडेर एकातिर जाने, छोरीले के गरेछ के खाइछ भन्ने मतलबै छैन।
चट्ट काम छोडेर गएँ म।
होइन, यस्तो गराउनु त थिएनन् के बा। सदरमुकामतिर केही दिन गएको थिएँ, के खाएर मुन्टेछन् के?
के खानु नि शिवरात्रिहरू खानालाई?
होइन बा, अनि के हो हजुरले त नयाँ चस्मा र टोपी ढल्काएर आउनुभएछ नि सदरमुकामतिरबाट।
अब कति पुरानो घरमा बस्नु भनेर त्यो घर पनि बेचियो, हेर नयाँ घर लियो। अनि पुराना कपडा, यो टोपी, पहिलाको टोपी र चस्मा कति लानु नि, नयाँ चस्मा र टोपी पनि नयाँ लिएर आएको, ठिक छ नि होइन छोरी?
यस्तै हो बा, अब हाम्रो देशमा त लुट्नेले लुटिरहेका छन्, सोझा मान्छेहरू त्यस्तै हो, एकअर्कालाई मरै टेर्दैनन्। यसो महिलालाई नि अवसर दिएर प्रमुख बनाउने गरे पो देश बन्थ्यो कि भनेको, त्यस्तै होला जस्तो छ, केही हुँदैन।
अब जति गफ गऱ्यो नि त्यही गाला च्यात्ने काम मात्रै हो। ल म यसो गाउँ डुलेर आउँछु, गाउँ घरमा धेरै पर्यटन भयो जस्तो छ, धेरै भयो सदरमुकाम बसेर आएको पनि। म गाउँतिर जान्छु, राम्रोसँग खाना पकाएस्, मेरा साथीसँगै भेट्न जान्छु, धेरै भयो गाउँ छोडेको पनि।
ल ल बा, छिटो आउनु है, म खाना बनाउँदै गर्छु।
ल अलिक छिटो खाना तयार गरेर बस्नुहोस् है।
हस्।
के गर्ने, चल्का केटाकेटीहरूसँग गफ गरेर साध्य छैन बा।
तिरिमिरी झ्याई, तिरिमिरी झ्याई।
ठुक्क यत्रो कुखुरा हाल्यो, जब पैसा कमाउने बेला हुन्छ बर्ड फ्लू लाग्यो भनेर हल्ला चलाइदिन्छन्, मर्न पनि मर्यो, पैसा कसरी कमाउने? हेर यो पनि मर्न लागिहालेछ। ठुक्क यति बाँकी राख्ने कुखुराहरू पनि पानी ल्याएर हाल्नु पर्ला। सबै मरेर यसलाई पनि मोमो गर्नुपर्ने। बर्ड फ्लूले हैरान पार्यो।
बडो फुलो न घटो फुलो, तेलमा परपरी प्याज हालेर भुटेपछि त त्यो फुलो बढ्छ कि घट्छ के थाहा। ओहो ल, यही बेलामा कुखुरा होइन, आज फेरि यहाँ पाएपछि त के छोड्ने हो।
के गर्नु खोइ, कुखुरा पालेर पनि के होला जस्तो लाग्दैन, विदेशै जानुपर्छ कि क्या हो। होइन है बजिया फुल,
किन झगडा खास्?
किन झोक्राउनु न?
को सुइक्यो?
के सुइँकिनु नि, कुखुरा सुइँक्यो नि।
कुखुरा सुइक्यो अरे।
बर्ड फ्लू लाग्यो भन्छन्, बर्ड फ्लूले सबै सखा पार्यो नि।
बर्ड फ्लू बेला कुखुरा नसुइके तँ सुइकिन्छ त।
के होला केही गरौँला भनेर त गऱ्यो, केही गर्ने हुने छैन, विदेशै जानु।
कति फाइदा गरिस् त?
कति फाइदा गर्नु नि, सबै डुबायो नि।
डुब्यो अरे। फाइदा गरिस् तैँले अहिले।
कति फाइदा गर्नु नि, भयो जति सबै ल्याएको जति खर्च पनि नउठ्ने भयो
अब यहाँ डुब्ने भनेकै तिमीहरू जस्तो साना त किसान त हो नि डुब्ने। अब ठुल्ठुलाको त पहिले कन्ट्याक्ट हुँदो रहेछ उहाँ, पहिले सप्लाई गर्छन्, त हामी जस्तै डुब्ने हो यहाँ, बुझ्स् नि।
हुँदो रहेछ। अब के गर्ने के गर्ने त नि, अब गरौँ दुःख, नेपालमा दुःख गरौँ, हुनेवाला केही छैन।
हो
विदेशै जानुपर्छ कि क्या हो।
भनेपछि बर्ड फ्लूले भ्यायो
भ्यायो। अब अहिले भर्खर त्यत्रो फालेको थिएँ,
कुखुरा फाल्यो त्यस्तै।
कुखुरा फालेको थिएँ त्यत्रो, अब के गर्ने?
ए
कुखुरा त्यहाँ फालेको थिएँ त छैन, कौवाले लगेछ कि क्या हो, पुग्नु त पर्ने, फेरि बर्ड फ्लू बढ्छ।
के भन्ने हो, यस्तो कुखुरा त बर्ड फ्लू लागेको थियो यार, गाड्नु पर्छ। ल नि
बुढा घरमा छन् कि छैनन्? ए कार्की बा, भोलि सिद्धेको 15 दिन भइसक्यो, तैँले मलाई आज भिजा मर्छु त म।
यस्तै हो बाजे, नेपालमा घटना घटिसक्छ, चर्चा चलिरहन्छ।
घटना घटिसक्यो, भिजाएर मरो। यो घरमा साइड परेन आज, जान्छु म। लुत्रुक्कै पारेर भिजाएर साला मरोले।
एक्सक्युज मी,
हजुर के काम थियो?
सुन्नु न, डाक्टर साहब हुनुहुन्न?
हजुर आज डाक्टर साहब हुनुहुन्न, शनिबार आज एब्सेन्ट हुनुहुन्छ।
ए होइन, डाक्टर साहब केही सोध्नुपर्ने थियो त्यही भनेको।
के सोध्नु थियो र त्यस्तो खास? मलाई भन्दा नि हुन्छ, म नि डाक्टर जस्तै हो।
औषधि नक्कली अनि गुणस्तरहीन ल्याएर बेच्ने, त्यसले जनस्वास्थ्यमा कस्तो असर पर्छ भन्ने बुझ्नु पर्दैन?
कसले गरेन ख्याल? हस्पिटल आएका बिरामीहरूलाई सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, केही प्रब्लम छ कि भनेर सोधिरहेकै छ डाक्टरले। त्यो भन्दा नि ख्याल कति गर्ने हो र?
खोल मात्र राम्रो भएर भएन नि, त्यसमा बुद्धि पनि राम्रो हुनु पर्यो नि।
त्यति नगरे त हाम्रो पेट चाहिँ कसरी पाल्ने नि? अलिअलि त हाल्नु पऱ्यो नि पेटभित्र नि।
पेट पाल्नु छ भन्दैमा त्यसरी दुई नम्बरी काम गर्नु त भएन नि। सफा र इमान्दार काम गर्नुहोस् न, त्यसमा पनि तपाईँको भलो हुनेछ। डाक्टर साहब हुनु रहन्छ, अहिले म लाग्छु।
ए ल ल जानुहोस् जानुहोस्, डाक्टर साहब आएपछि सबै कुरा सुन्नु होला नि। मैले भन्ने थिएँ यति नै हो, योभन्दा कति भन्नु।
आज चाहिँ मजाले दसैँ मनाउनु भयो। सिँगै कुखुरा त भ्याइयो, दुईटा खुट्टा परी भुटेर कति मिठो। आहा, पाक्यो कि पाकेन हौ? एकछिन मरेपछि पनि पड्किन्छ हौ यो, कस्तो जात्रा। ल आज चाहिँ दसैँ रहेछ हौ। अब यो कताबाट सुरु गरौँ, यो खाने कि यो खाने?
कहाँ गएछ है कुखुरो?
ल्याएर फालेको बाँचेको नहुँदै उडाउँछ त।
बर्ड फ्लू लागेको कुखुरा नि कसले लान्छ है?
कौवा लखम भनेर नि कहाँ लगेर छोड्यो होला।
होइन
कहाँ ल्याएछ यसले मासु?
यही हो यही। यस्ताले त मासु लाने मान्छे छैन। यो रहेछ।
तैँले कहाँबाट ल्याइस् भन त कुखुरा?
यो कुखुरा बेटा ए होइन किनेर
के निस् तँ जस्तो बच्चा फुल भुकासँग काँडो हुन्छ है।
नआउने मान्छे हो, हामी पैसा नआउने मान्छे हो। त्यो कुखुरो खान नसक्ने मान्छे सम्झ्यौ तिमीहरूले मलाई? हजुर
अघि त्यहाँ फालेको बर्ड फ्लू लागेर फालेको कुखुरा त उठाएर ल्याइनस्।
बर्ड फ्लू राम्रोसँग पाल्नु सक्दैन तर फेरि भातेहरू राम्रोसँग पाल्नु पर्दैन कुखुरो।
अन्त
गाउँभरि चाहिँ बर्ड फ्लू लाग्यो भने कसले जिम्मा लिन्छ? अहिले तेरो घरमा चाहिँ नि बर्ड फ्लू के फ्लू लाग्यो, गाउँभरि लाग्दैन। मलाई त सक्दैनौ।
साथीहरू, अब हामी विखण्डनकारी पनि होइनौँ, राजनीतिक मूलधारमा आइसक्यौँ। त्यति हुँदा हुँदै पनि राज्यले हामीलाई सुरक्षित हिसाबले बस्न दिन सक्छ पनि नसक्छ पनि। त्यो भएर हामी सचेत र सुरक्षित भन्ने रहिराख्न पर्छ। तिमीहरू त्यो हिसाबले सुरक्षित भइराख्नु, तर पनि हामी कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुरो सबै हामीले पार्टी दर्ता गरिसकेपछि त्यसलाई निर्णय गरिसकेका छौँ भने तिमीहरू सुरक्षित भएर एटेन्ड भएर बसिराख्नु।
हुन्छ सर। सँगै राजा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
के भयो? कसलाई पकाउनु भएको तपाईँ? मान्छे चिन्नु भएको छ को हुनु?
किन नचिन्नु? तपाईँ त्यही देश टुक्राउन खोज्ने नेता होइन?
देश टुक्राउन खोज्ने होइन, देशलाई एकजुट बनाउन खोज्ने, सबैलाई समेटेर अगाडि बढ्न जाने खाले नेता हो।
त्यसो भए तपाईँ राजनीतिमा घुसिसक्नु भएको त?
राजनीतिको मूलधारमा आएर पार्टी दर्ता गरेर अगाडि बढिसकेको छु। अब गरिसकेको।
पार्टी दर्ता नि गरिसक्नुभयो?
तपाईँ ढुक्क हुनुहोस्, तपाईँको पनि म नेता हो, बरु सल्ट हानेर जानु।
सलोटै ठोक्नु पर्ने नेता भइसक्नु भयो त?
ठोक्नु पर्छ, ठोक्नुहोस्।
ल ठिक छ।
ढुक्क भएर ठोक्नु। यो केटा हो, अब ढुक्कसम्म हामी सुरक्षित छौँ।
तिरिमिरी झ्याई, तिरिमिरी झ्याई,
हुन अचम्म छ क्या, यत्र महिनासम्म कहाँ गयो क्या तिमी? अलिकति पनि चाहिँ मेरो सम्झना आएन है, माया पनि लाएन। यहाँ गाउँभरि चाहिँ पुरै चर्चा परिचर्चा, प्रमुख चाहिँ बुढी पहिलाकै दुनियाँले कति कुरा काटे त गाँठे, अहिले त तिनीहरूको नाकै काट्ने। हुन अचम्म छ क्या,
किन काट्दैनन् त नि कुरा, किन काट्दैनन्? बाबुआमाले उहाँ घर आउँछन्, ज्वाइँले खै कहिले एकचोटि फोन पनि गर्नु भएन नानी, कहिले लिन पनि आउनुहुन्न, किन तिमीलाई आवश्यक परे छैन क्या हो ज्वाइँलाई भनेर उहाँ रात दिन सम्झेको सम्झे बाबुआमाले चाहिँ। ज्वाइँ भने एकचोटि मिस कल पनि गर्ने होइन कि। अरे मिस कल गर्नलाई त पैसा लाग्दैन के, थाहा नि मिस कल गर्नलाई पैसा लाग्दैन। किन म त आउँथिनँ कि, अलि दिन बस्थेँ, बाबुआमाले जाऊ जाऊ घर जाऊ जानुपर्छ भनेर मात्रै यस्ता छन्। उहाँ बिहा गर्नभन्दा पहिला चाहिँ सानो तिमीलाई त्यो दिन्छु यो दिन्छु, यो कस्तोसँग फसेछु, नाम मात्रै प्रमुख भयो।
हुन अचम्म छ क्या। त्यस्तो साह्रो नभन न कान्छी, तिमी त मेरै हो नि भनेको। अब यो सामाजिक काम हुन्छ, कहिले कता जानु पर्यो छ, कहिले कता जानु पर्यो छ, अनि त्यो भएर पो त नि बिर्सेको जस्तो भएको। कहाँ चाहिँ नि बिर्सिन्छु नि मैले, यहाँ हेर त मुटुभरि तिम्रै नाम त छ के अरे नि।
त्यही त नि सामाजिक काम हुन त। फेरि आज उहाँ पल्ला घरे नानी आइथिन्, आज बाटो बनाउने रे, सरसफाइ गर्ने भनेका छन्, त्यही भएर यसो गइदिन पर्छ भन्दै थिइन्। प्रमुखज्यूलाई नि भन्नुभयो, तपाईँ पनि आउनु भन्दै थिइन्, अहिले त्यहाँ जानुपर्छ एकछिनमा।
ए हो, त्यो त गाउँभरि चाहिँ नि त्यो माथि जङ्गल छैन, जङ्गलमा चाहिँ जम्मै डढे लाएर चाहिँ जम्मै सफा पारेर चाहिँ के अरे नि।
त्यही त नि, कस्तो बनाखान् त नि।
त्यो भएर अब त्यो त्यसको पनि चाहिँ नि सचेतनाको चाहिँ नि कार्यक्रम एउटा गरौँ भनेर भन्दै थिएँ, त्यो पनि गर्नुपर्छ। ल निस्क्यौँ क्या त त्यसो भए, ल चिया बनाऊ, चिया खाएर निस्क्यौँ है त।
ल ल ल ल ल।
ल ल जाउँ।
के भन्दै हुनुहुन्छ अरे? नक्कली प्रमाणपत्र लिएर जागिर खाँदैछ अरे? तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? होइन, नक्कली प्रमाणपत्र लिएर जागिर खान चाहिँ कहाँ पाइन्छ? कसले खाँदैछ जागिर? उपसचिवमा नक्कली प्रमाणपत्र त्यो कसरी सम्भव हुन्छ? हाम्रो पनि जागिरको सवाल छ, इज्जतको सवाल छ। तपाईँ त्यो नक्कली प्रमाणपत्र कसरी सम्भव हुनुहुन्छ? कसरी भन्न सक्नुभएको तपाईँले?
हाकिम साहब नमस्कार।
ए यो पछि कुरा गर्छु म, राखिदिनु।
बहुत टेन्सनमा हुनुहुन्छ, बहुत तातो रिसाउनुहुन्छ, के भयो?
के हुनु नि भने नक्कली प्रमाणपत्र छ जागिर लगाइदिए भनेर फोन गर्छन्। होइन, नक्कली प्रमाणपत्रले जागिर चाहिँ कहाँ खाछन् भन्नुहोस् त?
ल किन नखानु, खाइरहेका त छन् नि नेपालमा। तपाईँहरू जस्तो हाकिम ठाउँमा भएपछि उपनाउँबाट नागरिकता बनाएर नि खाएका छन्, नक्कली सर्टिफिकेट बनाएर पनि ठाउँमा मान्छे भएपछि जागिर खाएकै छन् त।
हो न त, जतासुकै त्यस्तै पर्छ, सबैले खाछन्। तपाईँहरू नि नेटको उपयोग गर्न थाल्नु भएको छ अरे त, चोरको बयान पनि पुरै भिडियो कलबाट गर्नुहुन्छ अरे त।
मोबाइलको नेटको उपयोग नगरी के हेर्ने, मान्छे खोजेर भेटिँदैन, कहाँ हो कहाँ हो, अब समुद्रमा हुन्छ कि हिमालमा हुन्छ कि कता हुन्छ थाहा हुँदैन। अब यसो नेट चलाएर यसो मान्छे त खोज्नु पऱ्यो नि, नेटको प्रयोग नि त हाकिम साहब।
पऱ्यो पऱ्यो नगरेर नि के पो गर्ने हो र अब? अब यस्तै त हो यहाँ। अनि भोलि बिदाको दिन के पो गर्ने प्लान छ र हल्दर साहब?
केही गरिँदैन, अब आजबाट क्रिकेट चालु छ, मजाले क्रिकेट हेरिन्छ बसिन्छ। बिदाको दिन कहाँ जानु छ र, हप्तामा एक दिन बिदा हुन्छ, बालबच्चासँग यसो फ्यामिलीसँग पनि टाइम दिनु पऱ्यो नि।
त्यस्तो मूर्ख गेम पनि के हेर्ने र, बरु यस्तो बस्ने कुरो पो गरौँ न हल्दर साहब।
ल ल, अब यस्तोको डिसिजन म भोलि नै दिउँला नि हजुरलाई, यसो टाइम मिलेछ भने कल गरौँला नि।
नानी पनि आइछन्, म पनि आजै आएको हेर, केही काम धन्दा केही छैन, प्रमुखज्यूले केही गर्नु भएन।
किन नआउँथी त नि यो? उ बेला लभ पार्दै बिहा गर्दै हिँड्ने, अहिले घरबाट बुढोले निकाल्दियो अनि आइदिए।
किन बोल्छ है यो बदमास, नचाहिने कुरा नबोल्न, आजै आएकी दिदीलाई किन हो र त्यस्तो भने?
यसलाई घरबाट निकाल्दै आइदियो यो। यसलाई त
किन हो र यो नचाहिने नचाहिने बजिया, यो बजिया साइली जे मन लाग्यो त्यही बोल्छ। होइन नानी, अनुहार पनि मनाइलो देख्छु, के भयो र तिमीलाई भनेको?
के गर्नु आन्टी, पहिला यस्तो दिन्छु उस्तो गर्छु भन्नुभयो, मलाई नि राम्रै होला जस्तो लाग्यो र विश्वास गरेँ। आज आएर मलाई वास्तै गर्नुहुन्न, त्यस्तो राम्रो वातावरण पनि छैन घरमा।
तँलाई बुढो चाहिएको, तँलाई बुढो चाहिएको।
यो बजिया कि यो साइदुवालाई त मैले मार्छु।
त्यस्तो घृणाको संसारमा म बाँच्नै सक्दिनँ, त्यही भएर उछिटेर माइत आएकी आन्टी।
यसलाई।
होइन नानी, त्यस्तो भन्न हुन्न, कहीँ कतै तिमीले केही गल्ती पो गरेको थियौ कि, श्रीमानको चित्त पो दुखाइथ्यौ कि, केही भएको थियो र?
हजुरले सिकाउनुहुन्थ्यो नि जुन वातावरण, त्यस्तै गर्थेँ मैले। मबाट चाहिँ त्यस्तो नराम्रो नहोस्, म सबैको घर परिवारको राम्री हुनै सकौँ जस्तो लाग्थ्यो, तर गर्दै जाँदा केमा फेल खाने थाहै भएन।
होइन, अब भइगयो, जे भयो भयो सकियो। अब माइतमा बसिसकेपछि यो साइदुवाले जे पाए त्यही भन्छ। अब भाइको कुरालाई मनमा लिन नि हुन्न है, माइतमा बसेपछि अलिकति चुप लाएर पनि बस्न पर्छ। अब जे भयो भएको छोडिदेऊ, अङ्कल पनि हुनुहुन्छ, म पनि छु, अब राम्रोसँग बस, अब मलाई नि अलिअलि सहयोग गर ल, अब केही हुँदैन, राम्रोसँग बस, हामी छौँ।
यो 15 दिन अगाडि होलीमा टाउकोमा अन्डा फुटाइदिएको कति। ए बाप, कति बेरसम्म सुत्यो यो? ए बाप, ए बाबु,
ए बाबु, कस्तो गानो जाने तरिकाले गरे के यो गानो जाने तरिकाले गरे, कस्तो निन्द्रा लागिरह। गानो जाला बाबु, गानो जाला।
सानो जाला भनेर यति बेलासम्म सुत्छन्, त्यो पनि टुपी घुमाएर।
ए बाबु बुढो, अखरी पो 8 बजिरहेको छ। आजभोलि हिपहपको जमानामा मान्छे 9 बजी उठ्छन्, 8 बजी उठ्यो भनेर चार जाने तरिकाले ल्याङ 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 गरेर उता बोर्डिङमा गए, गुरुले ल्याङ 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 गर्छ, यता घरमा आए बाउ सुत्दोले ल्याङ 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 गर्छ। के हो यो?
होइन, यो होलीको रङ भनेर के रङ हाल्यो कि मेरो टाउकोमा? यस्तो रङ पनि हाल्छ, कम्तीसम्म भएको छ गनाएर यस्तो रङ पनि हाल्छ। तँलाई जाम्ना, त्यो पनि टुपी घुमाएर।
लु त्यसो पो बाउ सुत्दो, मैले पुरा रङ र अन्डामा केमिकल मिसाएर तिम्रो टाउकोमा फुटाइदिएको थिएँ, त्यही भएर नगएको के।
हेर त बोलेको, मेरो दाजन भने तेरो दाजन होइन, त्यो पनि टुपी घुमाएर के रङ हाल्दै यो होलीमा? सबै बुङ बुङती गनाएर जात्रा छ।
मलाई त्यो कुराको सरकार नै भएन के, मलाई क्रिकेट खेल्न जानु छ, अलिकति पैसा देऊ न।
क्रिकेट किन खेल्नु पर्यो? क्रिकेट सिर्केट त्यो बलले गएर तेरो नाकमा लगाएर नाकको डाँडी साडी भाँचेर अनि थाहा पाउँछ।
कस्तो डरपोक बाउ के, नाकको दाढी साडी भत्किने होइन के, त्यो क्रिकेटको बाउन्ड्रीको घरको छानो चाहिँ भत्किने हो। उहाँ मान्छेले आइपिएल डिपिएल हेर्न थालिसके, आफू भने चाहिँ तिरिमिरी लिग सञ्चालन गरौँ भनेको पैसै दिँदैनन्। बाउ बोरो पनि कस्ता होलान्।
ल भाइ, जे जे गरे नि गर, म चाहिँ गएँ नुहाउन।
ल बाउ बोरो मजाले चाहिँ ननुहाउ ल, जस्ट हिपहप मोसनमा तिम्रो त्यो ज्यानमा मैलो छ नि, त्यसले फेरि पानी जाने प्वाल नै बुझेला के।
यो त आफ्नै बाउको बेइज्जत गर्छ त यो।
तिमी त्यस्तै छौ त, बेइज्जत नगरे केही इज्जत दिने?
आफ्नो गाउँ चाहिँ नि आफै बनाऊ भनेर चाहिँ नि हामीले यो चाहिँ सरसफाइ चाहिँ कार्यक्रम चाहिँ गरेका छौँ। यो चाहिँ नि सबैले चाहिँ नि जनता चाहिँ फैलाउने हिसाबले चाहिँ अगाडि बढ्नु होला।
ल ल यो फोर्टीमा आऊ त।
ल यो चाहिँ
खाएको छ, कुखुरा खाएको छ, यहीँ फालिदिएको छ, काम छैन,
उता उता जाम।
लखर लखर डुल्ने
अलिकति जनचेतना भन्ने चिज नै छैन।
काम छैन
गाउँले मिलेर झार्लान् नि बङ्गारा,
ल ल ल ल ल यो चाहिँ यो गाउँ चाहिँ सबै आजदेखि सक्नु पर्छ।
ल यो सबै टिप फोर्दै सबै टिप त। ल त बाबा हो, ल सबै टिप।
ल ल भाइ, राम्ररी टिप भाइ, टिपिने छौ जल्दो बल्दो।
यो नि त टिप कान्छ, लौ न लौ यो टिप ल।
खै लिग्नु त
फोहोर
फोन गरेको त मान्छेले
यतै।
हो कि होइन भन्नुहोस् त?
ठुला बडा चौटा लुट्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त फिर्छ पो भेट्छन् राई दाई, एक दिन।
म फोन गरेको छ बाबु, कस्तो फोहोर
कति गोर गरेको के?
बोल्दैन त तपाईँले, धुलो उड्यो।
ल्याऊ भाइ, यहाँ
कस्तो फोहोर बनाएको छ नि मान्छेले।
साह्रै हो नि।
यस्तो फोहोर पनि हुन्छ बाटो, हो कि होइन भन्नु त दाइ? त्यो चोकमा यस्तो फोहोर गरेपछि कसरी नेपाल बन्न सक्छ त?
गाउँ कसरी विकास हुन्छ त नि?
कसरी गाउँ विकास हुन्छ यस्तो फोहोर गरेर?
खै टिपे नि हुन्छ के अरे, अचम्म छ यो दिनु टिपेको छैन।
कल्पना गर्नु पर्दैन र। हेर्नु न, आफैले नगरेको यस्तो हामी टिभीमा जाने हो, यस्तो गर्नुहुन्छ त?
यसमा हालौँ न, हाल्नु त्यसमा।
टिभी
सब टिपौँ, सब टिपौँ। साथीहरू यता आउनु त, यता।
ए पुलिसले तपाईँ यो के गर्नुभएको? टिप्नुहोस् न।
यो टिपौँ त, यहाँ हालौँ त। यता ल्याउनु।
पुलिसले आफ्नो ड्युटी नगरेपछि जनताले किन ड्युटी गरोस् त?
काका, गाउँघरमा चाहिँ नि भएका यस्ता चाहिँ नि फोहोर मैलाहरूलाई चाहिँ नि आफैले चाहिँ नि व्यवस्थापन गर्नका लागि चाहिँ नि घरमै चाहिँ नि खाडल खनेर हुन्छ कि डस्टबिनहरू राखेर हुन्छ कि त्यो खालको चाहिँ नि कुराहरू चाहिँ गर्नुपर्छ।
केही राखिदेऊ नि त, दुई चार चल्छ।
प्लास्टिक मुक्त चाहिँ नि क्षेत्र भनेर घोषणा गर्नुपर्छ र आफूले फोहोर मैला जहाँ पाए त्यही फाल्ने होइन। प्लास्टिकका टुक्राहरूदेखि लिएर सबै कुरा चाहिँ आफूले घर परिवारबाट सुधार गर्यो भने समाज त्यत्तिकै पनि सफा हुन्छ। त्यही हिसाबले चेतनाको कार्यक्रम चाहिँ नि हामीले पनि गऱ्यौँ र अरूले पनि यसरी नै गर्नु होला भन्न चाहिँ चाहन्छु म।
सही हो, सही हो। आफ्नो गाउँ आफै बनाऊ।
आफै बनाऊ।
सक्छौ सफा गरौँ, सकेनौ फोहोर त नगरौँ।
एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल।
नमस्कार सम्पूर्णमा, हामी तिरिमिरी झ्याइँको टिम। तपाईँले तिरिमिरी झ्याइँ हेर्ने गर्नुहुन्छ बेसो टेलिभिजन चितवनबाट शुक्रबार 8 बजे आउने गर्छ। तपाईँलाई कस्तो लाग्छ तिरिमिरी झ्याइँ, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ र युट्युबमा तिरिमिरी झ्याइँ सर्च गरेर हेर्न सक्नुहुन्छ फिल्मी पार्टी युट्युब च्यानलबाट। तपाईँले त्यसलाई लाइक, कमेन्ट र सेयरसँगै सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छौँ। कस्तो खालको लागिरहेछ तपाईँलाई तिरिमिरी झ्याइँ र अबका दिनमा कस्तो बन्योस् भन्ने चाहनुहुन्छ त्यसको प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ। नमस्कार।
बडे।